नमस्कार साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। आज हामी आइपुगेका छौँ मकवानपुर जिल्लाको प्रसिद्ध भेडा फार्म र मोहिनी झरना घुम्न। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यो ठाउँ साँच्चै मन लोभ्याउने छ। हरियाली, जङ्गल, शान्त वातावरण र मोहिनी झरनाबाट झर्ने चिसो सफा पानीमा पौडी खेल्नुको मजा नै बेग्लै छ। यदि तपाईँ काठमाडौँको भिडभाडमा दैनिक व्यस्त जीवनबाट केही समय टाढा बसेर मन र मस्तिष्कलाई ताजा बनाउन चाहनुहुन्छ भने यो ठाउँ उत्कृष्ट गन्तव्य बन्न सक्छ। यहाँ पुग्दा प्राकृतिकको काखमा पुगे जस्तो अनुभूति हुन्छ। विशेष गरी शनिबार र सार्वजनिक बिदाको दिन यहाँ आन्तरिक तथा बाहिरी पर्यटकको निकै भिड लाग्ने गर्छ। गर्मी मौसममा त झन् परिवार, साथीभाइ र घुम्न रुचाउने धेरै मानिसहरू पौडी खेल्न र रमाइलो गर्न यहाँ आउने गर्दछ। यदि तपाईँ पनि शान्त वातावरण, प्राकृतिकको सौन्दर्य र रोमाञ्चक अनुभव खोज्दै हुनुहुन्छ भने एकपटक मोहिनी झरना र भेडा फार्म अवश्य घुम्न आउनुहोस्। अब ढिला नगरी आजको यात्रा सुरु गरौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस् र लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोस्। र अबको हाम्रो यात्रा सुरु हुन्छ।
ल अब हामी चाहिँ यो ठक्क यो के अरे पार्क जस्तो रहेछ, सायद यो पार्कै होला, पार्कतिर टक्क आइसकेका छौँ। अनि यहाँनिर यो भेडा फार्मको फार्म त अलिक पर होला, यो चाहिँ पार्क मात्र हो कि जस्तो चाहिँ लागेको छ। ल आमा बबाल छ, अनि यहाँ दामी पनि छ, तर सायद यो होइन होला, अलि अर्को छ होला। छन चाहिँ यो होइन जस्तो लाग्यो मलाई। तल अघिको त्यो उसले पनि तल भन्दै थियो नि, एउटा यो चाहिँ पार्क चाहिँ रहेछ यो। ल यस्तो बबाल छ। यो चित्लाङको है, उहाँ त रहेछ। ल हो त्यही त हो नि। ल अब चाहिँ हामी उहाँ पर पुग्छौँ। अनि यता नि रेकर्ड भइरहेछ, ए गरे हो, उहाँ रहेछ।
भइरहेको छ।
ल आमामामा बब्बाल रहेछ है खाना चाहिँ। त्यहाँनिर सट्ट उयो ऊ पारिपट्टि देखेको ठ्याक्कै हो त्यो रहेछ, पुरो भाइरल ठाउँ। खुसी किन खुसी। ल भेडा फार्म यो चाहिँ। ल अब चाहिँ अब भेडा फार्मबाट अब हामी फर्किँदैछौँ। अब मोहिनी झरना जाने होइन,
मोहिनी झरना जाने हो।
मोहिनी झरनातर्फ जाँदैछौँ। अनि यो भेडा फार्म
रमाइलो हानिन्छ, 5-10 मिनट, 5-10 मिनट आधा एक घन्टा जति हानिन्छ भन्न अब त्यहाँ।
त्यहाँको रिसोर्टमा गएर हाम्रो पूजन बोसले सेकुवा हान्नुहुन्छ अरे। अर्डर सेकुवा हान्ने होइन त
के मैला पो भन्थ्यो।
पूजन बोसले, डोनर तै हो नि त।
भेडा फार्म बवाल लाग्यो होइन।
अँ।
हुन त आफै पनि भेडै हो। अब फेरि पनि अब मलाई नि अब भेडा जस्तो दिएपछि अहिले अब माथि मोहिनी झरनाको रिसोर्टको छेउमा लगेर अब मस्त भेडालाई त खुवाउनु पर्ला।
तक्ले छिराइज, तक्ले छिराइज, तक्ले कसकोमा चढ्ने हो?
कन्टिन्यू यही हो।
कन्टेन्टको लागि अब अझै आउनै बाँकी छ फेरि।
ल अब हामी चाहिँ मोहिनी झरनानिर आइसकेको छौँ। अनि टिकट काउन्टर चाहिँ यहाँनिर रहेछ।
हिँड्न त आइयो, हामी हिँड्नु रे अब।
हँ ल त्यो धुलो रहेछ नि त। हामी त माथि नै खेल्ने होइन? म माथि म त पस्दिनँ होला, तँ चाहिँ पस।
म कहाँ पस्नु मिल्दैन, टाटो हान्नु, टाटो त बिगिहाल्छ।
ल हाम्रो अगाडि पूजन सर चाहिँ हिँडिरहनु भएको छ। पूजन सरको ट्याटु हेरौँ त।
टाटो अहिले त्यहाँ गएर खेल्ने हो, सब भिडियो फोटो खिच्ने हो।
टाटु माछा नदेखाउने पूजन सर?
यसलाई माछा भन्दा त्यसलाई कोल फिस भन्छ।
कोल फिस चाहिँ। अनि यता चाहिँ हामी यसरी हिँडिरहेछौँ। अब
ए यहाँ पनि यो पसल रहेछ त नि।
के भयो केटा? हेलो नमस्ते। को भानेको नि त?
कुमार त नि डुबुल्की हान्ने कि?
ए कहाँ गयो यो? त्यहाँ डुप्लिकेट हान्ने होइन, डुप्लिकेट हान्ने यस्तो लानुपर्छ नि। हात त डुप्लिकेट हान्ने हान त्यही भएर त यस्तो
म हान्ने डुबुल्की। हाम्रो यहाँ डुबुल्की हाम्रो कुमार बोसले हान्छ। टाटो साटो गोली मार्दै क्या।
हान्न मिल्दैन क्या तल।
अनि खोल
ए खोल्न सक्दैन यार,
टक्का।
खै यहाँ खोल्ने मलाई रेड बुल ल्याउनु पर्दैन, म पेट दुख्यो क्या आज। मलाई त झन् अहिले कस्तो ग्यास्ट्रिक होला जस्तो। यो मैले फेरि अघि घ्याउ गरेर मैले बबिडो आएर
तँलाई। ल अब म चाहिँ रेडबुल ए आइसक्रिम खतरा हुँदैछ। ल मैले झर्नामा आएर आइसक्रिम हान्दा चाहिँ। अनि यहाँ तल पनि खतरा रमाइलो भइरहेछ, त्यहाँनिर पनि रमाइलो भइरहेछ, यहाँनिर पनि। अनि यस्तो बबल भइरहेछ। अनि यता पनि यस्तो फोटोसोटो खिच्ने काम भइरहेछ यता नि। अनि यता एउटा ए ओइ चेस चेस फुक्का मासालाई चेस ल चेस ल चेस
तेरो माथिबाट तल हेर यसले माछा दाजुहरूलाई तल पारेर हेर माछाले यस्तो गर्दै दाजु
के गरे रे, के गरे रे?
तँ माथि गरी हाम्रो तल गरी साला दाजुहरूलाई साला
ल ल ल म मुनि नै ल।
त्यस्तो नि कन्टेन्ट हुन्छ त्यहाँ गएर डुब। उता लडे लडे सब परेर कस्तो लडाएको त्यहाँ लडेको यस्तो यताउति कन्टेन्ट हुन्छ कि त्यहाँ लडिरहेको थियो तेरो माछा यस्तो के कन्टेन्ट।
कहाँ लोड्यो?
यतातिर डुबेको सुबेको सब रहने हो।
यता फोटो खिचिरहेको छ, यता डाँडाले हत्तु छ। ल चाहिँ घाम पनि आयो। आमामामामा
बवाल देख्यो होला है। मेरो त्यहाँ खिच्नु पऱ्यो ल ल। ए ओ तेरोबाट बना त मलाई त
कहाँ भयो?